साथीहरू, म चाहिँ अहिले मेरो सब्जी गार्डनमा छु। तपाईलाई म देखाउन लागिरहेको छु। अहिले साँझ साँझ परिरहेको छ है। अहिले भन्नुपर्दा चाहिँ म भर्खर मेरो वाइफ र म चाहिँ अम्लिसो उखालेर आएको हो है। अम्लिसो उखालाइ पनि हुँदैछ है। अनि अम्लिसो उखालिसक्नु आँट्यो। अन्त घरमा आएर चाहिँ म अहिले यो घरबारी हो मेरो, टाढो होइन, घरबारी हो यो। पाखाबारी त म यो गर्दिनँ, कमाउँदिनँ अहिले। अनि म अहिले यो मेरो सब्जी गार्डनमा आएको छु है। मैले के लगाएको छु भन्दाखेरि चाहिँ ब्रकौली लगाएको छु है। ब्रकौली अहिले हुनु आँटेको चाहिँ ब्रकौली, अनि हुँदै गरेको टमेटो, अनि सागको डुकु हुँदैछ। अहिले मेरो फिलहाल चाहिँ यो सब्जीहरू चाहिँ मेरो निस्किरहेको छ अनि निस्किनेवाला पनि छ है। तपाईँहरूलाई देखाउन लागिरहेको छु है। यहाँ म बसेको छु, यो मेरो ब्रकौली बारी हो। यो तपाईँलाई म अब देखाउन लगिरहेको छु है। ब्रकौली बारी हेर्नुहोस् है, सबै यो ब्रकौली हो मेरो बारीको। यसरी म तपाईँलाई देखाउने छु। यो चाहिँ भन्नुपर्दा तपाईँको यी सबै फल लाग्दैछ, यसको पनि लाग्दैछ, अनि यसको पनि लाग्दैछ, अनि यसको पनि। यी क्रमैले तपाईँलाई देखाउँदै लगिरहेको छु है। ब्रकौली यो चाहिँ अझै ठुलो लागेको छ है, हेर्नुहोस् है, यो ठुलो लागेको छ है। अनि यहाँनिर पनि छ, यस्तो धेरै लागेको छ। यहाँ, यहाँ अझै यो झन् ठुलो छ। यहाँ अगाडिको सबै यो ब्रकौली हो मेरो। अनि यहाँ तल्लोपट्टि पनि ब्रकौली नै हो है। यहाँ तल्लोपट्टि साग अस्ति पनि देखाएको थियो। अनि अहिले चाहिँ साँझ साँझ परिरहेको छ है साथीहरू। अनि म सानो छोटो भिडियो बनाउन मन लाग्यो, त्यसले गर्दाखेरि भिडियो बनाउन गइरहेको छु। किनभने भिडियो चाहिँ म जे जस्तो छ भिडियो म बनाइ नै रहन्छु। ए ब्रकौली यस्तो छ। अब यो चाहिँ है हुन आँट्यो, यसलाई चाहिँ अधिक मात्रामा पानी चाहिन्छ है। ए यहाँ पर चाहिँ पिचकारी घुमिरहेको छ है। अनि मलाई यो आज सब्जी गार्डनको भिडियो बनाउनु मन लाग्यो है, त्यसले गर्दाखेरि तपाईहरूलाई छोटो भिडियो बनाउन गइरहेको छु। अनि रात साँझ पनि परिरहेको छ है। अहिले चाहिँ अब ड्राई सिजन हो, त्यसले गर्दाखेरि अलिकति सागसब्जीहरू कम्ती कम्ती मात्रामा हुने गर्छ। यहाँ अलिकति कुचो पनि यहाँ पनि राखेको छु है, अरू त्यो कुचो चाहिँ माथि छ। अनि टमेटो हेर्नुहोस्, धेरै मजाले फलेको छ है। यो अब घरकै खुवाइ हुँदैछ, दोकानबाट किन्नु परेको छैन। हेर्नुहोस् है, टमेटो अलिक बेसी फलेको टमेटो पनि तपाईँलाई म देखाउने छु। यी झुप्पै झुप्पा फलेको छ है। टमेटो हेर्नुहोस् है, झुप्पै झुप्पा फलेको छ। अब मेरो सानो परिवार, स्मल फ्यामिली हो, त्यसले गर्दा किन्नु चाहिँ परेको छैन साथीहरू टमेटो। अगाडि पनि म तपाईँलाई देखाउने। यी यहाँ पनि झारहरू बेसी छ, किनभने अब ड्राई सिजनमा चाहिँ झारहरू बेसी काट्नु हुँदैन। यतिले त हामीलाई त भइहाल्छ, खाएर पनि अलिअलि बेचिन्छ पनि। टमेटो हेर्नुहोस् है। अब अगाडि पनि म तपाईँलाई देखाउन लागिरहेको छु है। अगाडि यहाँ पनि छ, बबाल छ है साथीहरू। यी टमेटो चाहिँ यहाँ पनि बबाल छ है।
यहीँ कति त यहाँ टमेटोको सिटाहरू पनि भाँचेर लडिरहेको छ है, फलाइ बेसी भएर। हाइब्रिड टमाटर हो, टमेटो हो। यी तपाईँहरूलाई भाँचेको चाहिँ म देखाउने छु। यी सिटा लडेको हेर्नुहोस्, सिटा लडेरै पुरै सिटा लडेछ है। यी हेर्नुहोस् है टमेटो, टमेटो धेरै छ टमेटो, हेर्नुहोस् साथीहरू। अब यो चाहिँ तपाईँको यसो मेरो विचारमा चाहिँ यो चाहिँ अब फेब्रुअरी मार्च महिनाभरि चाहिँ मैले टमेटो चाहिँ किन्नु पर्दैन होला जस्तो लाग्दैछ, मार्च महिनाभरि। अब अगाडि तपाईँहरूलाई भिडियो यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो के भनिन्छ यसलाई, उखुलाई यहाँनिर मजाले कालो उखु हो यो। यो एप्पल भेराइटीको आरुचा हो, के भन्छ यसलाई, पिच के भनिन्छ। यो अँध्यारो भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ आज साह्रो राम्रो भिडियो त भएन, र पनि तपाईँहरूको निम्ति साँझमै भए पनि भिडियो बनाइरहेको छु है। अनि यहाँनिर डुकु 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 हेर्नुहोस्, डुकुबारी सबै। यो फेरि भोलि टिप्नुपर्छ है, डुकु पनि हुँदैछ। यो धेरै यो 4-5 महिना भयो यो रोपेको डुकुबारी, सागबारीबाट डुकुबारी भएको छ है, हेर्नुहोस् है। अनि यस्तै भयो है। अनि आजको भिडियो तपाईँहरूलाई छोटो भिडियो बनाएको छु है। अनि फेरि अर्को भिडियोमा भेटौँला। अहिले रात पनि पर्न गयो, फेरि अर्को भिडियोमा भेटौँला। सबैलाई बाई बाई।